पैसा सुकाउँदैछ पैसा। यहाँ हाम्रो जोजो।
टासितीलाई ज्यामै माया छ हजुरहरूलाई।
हेर्नुहोस् है, उहाँकै स्टाफ 12, 13, 14 पनि पायो। जोजोकोबाट मान सम्मान एउटा पायो। बेसी आइपुग्यो, यति बेसी सपिङहरू। यो डोल्मा हिल्दोको लागि चाहिँ यहाँ बनाउनु छ। अब चाहिँ यहाँ हाम्रो डोल्मा हिल्दोको पनि अझै यहाँ पछाडि चाहिँ धेरैवटा।
खराब हो गया काम पैसे।
वही तो, वही तो। यहाँनिर चाहिँ सब अहिले नयाँ बेड बनाउँदैछ। लाम्लाहरूको नयाँ बेड बनाइराखेको छ।
टाइम
हो गया तो।
हो गया, छुइए छुइए।
आस्ते से। हाँ, हो गया तो क्या टेंशन लेने का है? टेंशन लेने का नहीं है। हो गया तो। अभी ऊपर ऊपर थोड़ा छोटा छोटा काटना है। हाँ, अहिले यहाँनिर चाहिँ हाम्रो यहाँ बेड फटाफट बेड बनाइराखेको छ है। अहिले 8:30 भइसकेको छ। कन्टिन्यू बेड बनाएको बनाएको छ। अन्त त्यही अहिले चाहिँ नयाँ केटाहरू फटाफट आइराखेको छ। अझै पनि को कोहरू तपाईँहरू नयाँ लामाहरू लाउनु हुनु छ भने नयाँ लामाहरू लाउनुहोस्। नयाँ लामाको लागि एडमिसन एकदमै नापजोप करके अच्छा लगाना है। अन्त नयाँ लामाहरूको लागि चाहिँ ऊ हेर्नु त, कफीहरू पनि ल्याइदिन्छ। यस्तो छ हाम्रो साथीहरूले। साथी नमस्ते हजुर। कफीको साथमा चाहिँ यहाँ बिस्किट।
बाजार में ना ये 100 रुपये है।
दिइहाल्छ फेरि उसले।
100 रुपये। यहाँ पे देखो, कैसे टेस्ट करो।
यस्तो छ हाम्रो नयाँ लाम्लाहरू चाहिँ बेड बनिँदैछ अहिले। बेड
हो गया, सब हो गया।
अब अझै छजनाको बेड चाहिँ कन्टिन्यू यहाँनिर ओपन भएको छ।
9 बजेगा। तुम बोला था ना, खत्म हो जाएगा, बोला था, खत्म खत्म हो
यहाँ चिया खाँदैछ।
मैंने बोला था ना, 9 बज जाएगा, 9 भी 9:30 हो जाएगा।
जा र उनीहरू चिया खाँदैछ।
जाते जाते हम लोग का 11 बज जाएगा।
बाइक चलाना आता है?
बाइक है तो।
हैं?
ओ ये
झूठ मत बोलो।
सच में आता है।
तो चला गया, उसका नाम क्या था?
हिन्दी चाहिँ दामी बोल्छ।
जो बाइक चलता है ना।
बुझा।
नहीं, बाइक।
यहाँ ठेकेदार चाहिँ
बाइक लेकर आया था।
त्यो विमलको काम गर्ने हो पहिला।
दामी छ, दामी। त्यस्तो हुँदैछ। हाम्रो चाहिँ यहाँ बेड बनिराखेको छ अहिले।
काम करी।
अझै पनि छजना लामाहरूको चाहिँ यहाँनिर एडमिसन ओपनै छ।
हवाई पनि काम करी।
तपाईँहरू नानीहरू लगाउनु छ भने पनि चाहिँ छजना नानीहरू लगाउनु चाहिँ।
एकताल सुतेर हेर्दा त्यो मुनि
अनि दामी छ, दामी, सुत्नै पर्दैन।
भित्र एक महिनाभित्र।
हँ? एक महिना, एक महिना के लगाउनु त भइहाल्छ नि। के सुतेर त के आमामा, सुतेर भ्लग बनाउनु नहुने छ त। यस्तो मेरो त कहाँ खुट्टा बाहिर निक्लिँदैछ नि उताले।
गुम्बा में 4-5 महीना कंटिन्यू
नहीं, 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 नहीं निकलता। तर ऊपर में
कब?
त्यहाँ त पुरा मैला भयो।
कहाँ टाइम?
नहीं देखा तो तुम तो।
छुट्टी में।
हाँ, फिर उधर वो नहीं, वो मंदिर छोटा छोटा सा है, वहाँ जो क्रैक हो गया था, वो क्रैक से सब मैं ही लगाया। फिर ये जो नया बिल्डिंग बना है।
देखने वाला तो आप लोग ही साथ हो।
क्या? हम दे इनको भी पहचानते हैं।
इसका नाम क्या है?
डेन्जर, डेन्जर, उसका नाम डेन्जर।
पहचानते आपको?
हाँ, पहचानते हैं।
तुम नहीं देखा तो।
भैया चुप, भैया चुपचाप से खाओ, वो लोग पूरा डिस्टर्ब करेगा। जाओ, फिर काम 10 बज जाएगा। अभी 9:30 का टाइम है, 10 बजे। मैले भिडियो लगाएकोमा मलाई धेरै माया गरिदिनु भएकोमा र मलाई गेट वेल सुन भनेर यति धेरै धेरैजनाले मलाई के भन्छ कमेन्ट गरेर मलाई यसरी के भन्छ नि अब उयो भनिदिनु भयो है, कमेन्ट गरिदिनु भयो। अनि एकदमै thank you so much. र म आज अलिकति बेटर छु, त्यस्तो मलाई राति ज्वरो पनि आएन र अनि त्यही दबाई खाएर पनि होला। अब एउटा लास्ट आजको बिहानको दबाई छ। अनि खोकी चाहिँ अलिकति लागिरहेको छ हल्का, तर हिजोको भन्दा चाहिँ त्यस्तो उयो छैन। अन्त त्यही म आज चाहिँ त्यही यसरी ब्रेकफास्टहरू खाऊँ। ब्रेकफास्ट त हुनु बिहानै ल्याइदिएको र अहिले भर्खरै उठेर पानी सानी चढाएर अन्त पाठ पूजाहरू गरिसकेँ। अब एकछिनपछि म ब्रेकफास्ट खान्छु, खान्छु के एकछिनपछि त के अब खाइहाल्छु। अन्त त्यही आजको मेरो ब्रेकफास्ट चाहिँ हेर्नुहोस् है। आजको मेरो ब्रेकफास्ट चाहिँ यस्तो छ। आजको ब्रेकफास्ट चाहिँ के रहेछ भने नि, यो चाना छोला रहेछ, चानाको छोला रहेछ, अन्त विथ टी मोमो है। ज्यागर पेन्सन बेला काटिन्छ बेमा चुने कुन्दा टेटो मेन्दा ओ जे रेम्बो छोला छो बाबु। ल पहिला चाहिँ चानाको छोला खाइरौँ है। असो लिनुहोस्। Not bad.
तर मलाई चाहिँ टिम मोमो चाहिँ अचारसँग नै मनपर्छ। अचार अन्त हाम्रो छोला बनाउँछ कि, यसको छोला के भन्छ, मटरको दामी बनाउँछ। अन्त आज बिहान एउटा चाहिँ के भयो भने नि, मेरो गोजीमा चाहिँ पैसा थिएछ नि, हिजोदेखि पैसा लुगा भिजाएको। अन्त आज चाहिँ यसरी छ्याप्पै भिजेर एउटा एउटा यहाँ पैसा उयो भइरहेछ, हेर्नुहोस् नि, यस्तो बेसी मलाई चाहिँ यस्तो हुन्छ। आज बिहानै टी सर्ट धोएको पैसा, अन्त यसरी पैसा भेट्यो। यस्तो हुन्छ पैसा बेसी भयो भने पनि। पैसा बेसी त भएको होइन खासमा चाहिँ, होइन त, छ्याप छ्याप भिजिरहेछ। आम्मामामा। यो चाहिँ अस्ति सिलगढी जाँदाखेरि चाहिँ मैले एक्स्ट्रा पैसा गोजीमा राखेको थिएँ नि त, यतिको पैसा भिजिएछ। आम्मामामा। यो चाहिँ अस्ति सिलगढी जाँदा चाहिँ मैले गोजीमा राखेको थिएँ पैसा चाहिँ। त्यो चाहिँ अब किन भन्दाखेरि चाहिँ यता यता के के गाडी भाडा दिनु, अन्त के के चियाहरू खानु, के केहरू हुन्छ नि, मलाई पर्सहरू निकाली बस्नु चाहिँ अल्छी लाग्छ नि त, त्यही कारणले। दामी छ। वाउ। तपाईँहरूको पनि यसरी गोजीतिर है, ब्यागहरू धुँदा ब्यागहरूतिर पैसाहरू बस्छ कि बस्दैन, तपाईँले पनि धुनुहुन्छ कि हुँदैन, कमेन्ट गर्नुहोस् है। अन्त फेरि पनि म भन्न चाहन्छु तपाईँलाई thank you so much. र अनि जति पनि तपाईँले लामा लाउनुहुन्छ गुम्बामा है, नानीहरू यसरी गुम्बामा लाउनु हुँदैछ भने चाहिँ हाम्रो यो महिना मे महिना लास्टसम्म चाहिँ हाम्रो एडमिसन ओपनै छ। मे महिनादेखि उता चाहिँ जुनदेखि चाहिँ हाम्रो एडमिसन क्लोज हुनेछ। अन्त तपाईँहरूले लगाउनु हुँदैछ भने चाहिँ अझै एक महिना छ हाम्रोमा। अन्त नानीहरू लगाउनुहुन्छ भने चाहिँ लगाउनुहोस् है। अन्त अब त्यस्तो फेसिलिटी त छैन, तर पनि अब अहिलेसम्म राम्रै छ भनौँ। हामी पनि अहिलेसम्म बसेर 1999देखि हो म भनेपछि 26-27 वर्ष भइसकेको गुम्बामा। त्यस्तो नराम्रो फिल, त्यस्तो नपुगेको फिल त भएको छैन। पैसा भिजेर। ल सो अन्त मेरो भिडियो लामो पनि हुन्छ होला। अन्त म सबैजनालाई thank you so much फेरि पनि भन्न चाहेँ। हिजो मलाई धेरै तपाईँहरूले मेसेज गरेर रिप्लाईहरू मैले दिनु सकिनँ, तर मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो, गेट वेल सुन, गेट वेल सुन कमेन्टहरू पनि गर्नुभएको थियो। मेरो मेसेन्जरमा पनि पर्सनल गर्नुभएको थियो, वाट्सएप।
ओ, हामी चाहिँ यहाँ पैसा सुकाउँदैछ। पैसा चाहिँ पानीमा भिजिसकेपछि चाहिँ अब यसरी सुकाउनु पऱ्यो नि, अब के गर्नु। तपाईँहरूको पनि पैसा चाहिँ लुगा धुँदाखेरि यसरी सुकाउनु, यसरी पैसासँगै लुगा भिजाउनु भएको छ कि छैन, आजको भ्लगमा चाहिँ कमेन्ट गर्नुहोस् है। यहाँ हेर्नुहोस्, म चाहिँ यसरी पैसा सुकाउँदैछु। दाजु, यसरी पैसा भिजेको तपाईँकोमा? भिज्यो है? ए तेरिका, मेरो त 100, यहाँ कति झन्डै 900 जस्तो भयो। यो चाहिँ मेरो अस्ति सिलगढी जाँदाखेरि, बिहामा जाँदाखेरि चाहिँ अब मैले चाहिँ सजिलो हुन्छ भनेर चाहिँ टी सर्टको गोजीमा हालेको थियो। यस्तो भयो, पैसा चाहिँ भिजेर चाहिँ के गर्ने अब। र म चाहिँ अहिले यहाँ हाम्रो बसन्त जेजोको घरमा आइराखेको छु, हाम्रो बसन्त भ्लगको घरमा।
अस्ति मलाई उहाँले चाहिँ उहाँलाई एउटा डोनेसन गर्नुभएको थियो उता न्युयोर्कबाट। अन्त त्यो चाहिँ म आज उहाँलाई ह्यान्डओभर गर्न आएको। र अनि एकजना मेरो बहिनीले पनि उहाँलाई 5000 यसरी डोनेसन दिनुभएको छ, कुनै बिमारीको लागि दिइदिनुहोस् भनेर। त्यो पनि म उहाँलाई ह्यान्डओभर गर्नेछु। टोटल 20,000 जस्तो चाहिँ म उहाँलाई ह्यान्डओभर गर्ने। अन्त मेरो यहाँ फुल चाहिँ सबभन्दा बेस्ट फुल है यो चाहिँ। हेर्नुहोस्, यति मजाले यो राखेको रहेछ, यति मजाकै छ यहाँनिर होइन। हेर्नु न, फुलको कलर पनि त्यस्तै दामी। अन्त यहाँनिर कफी पनि आइसकेको छ है। अब यो कफीको चिनी चाहिँ यहाँ यसरी हाल्नुपर्ने हुन्छ। हालिसकेपछि चाहिँ यहाँनिर चलाउनु पर्ने हुन्छ। अब यो हातले चाहिँ मेटाउनु पर्ने हुन्छ है। यहाँनिर हेर्नुहोस् है, वा यति मजाको यार। हेर्नुहोस्, आज मेरो सपिङ पनि हुँदैछ हल्का। अन्त भोलि चाहिँ पूजा छ है। अन्त त्यही भोलि पूजा हुनेको कारण चाहिँ भोलि चाहिँ हाम्रो माथि छेपामे लाखाङ चाहिँ भोलि चाहिँ अब उयो गर्ने हो के अरे, अस्तिदेखि मैले देखाउँदै थिएँ नि अलिअलि पेन्टिङहरू गर्ने यताउता सबै देखाइरहेको थिएँ नि त। अनि भोलि चाहिँ सबै सकेर अब भोलिको चाहिँ शुद्ध के भन्छ राप्ने गर्ने हो, शुद्ध पूजा गर्ने हो भोलि चाहिँ है। अन्त त्यही, अन्त यहीँ जो जसले चाहिँ बिस्कुट ल्याउँछु भनेर जानुभएको छ। यहाँ हेर्नुहोस् न, कफी पनि यति मजाको। ल सो not bad, दामी छ। जसले बिस्किट पनि लिएर आइसक्नु भएको छ। अन्त यो बिस्किटसँग चाहिँ अब कफीसँग चाहिँ चिया खानुपर्छ। मलाई चाहिँ भन्नुपर्दा चाहिँ एक्चुली भन्नुपर्दा चाहिँ भोक पनि लागिरहेको छ। अन्त आज हाम्रो यहाँ डोलुमोलु भाउजू पनि छैन रहेछ। डोलुमोलु भाउजू चाहिँ उहाँ चाहिँ उता जानुभयो, स्कुल जानुभएछ होला सायद। अन्त त्यही आज भाउजूको म यहाँ आएको थिएँ, भाउजू हुनुहुँदैन रहेछ। हेर्नुहोस्।
के गर्नु भेला, पैसा रिसिभ गर्नु कि होस् नगर्नु भिडियो?
गर्नु न, मलाई पनि पैसा रिसिभ गरेन भने कहाँ हुन्छ?
हो र? एउटा नयाँ खता।
यहाँ हाम्रो जोजो।
ओ टासितीलाई ज्यामै माया छ हजुरहरूलाई।
हजुर, जोजो भनिदिनु न, के कसो चल्दैछ?
के कसो चल्दैछ र अब सबै कुरो एकदमै राम्रै चल्दैछ अहिले त होइन। अब चलाउँदैछु दुःख सुख, अब चलाउनै पर्यो हो।
हजुर हजुर,
नचलाउ भने त अब फेरि हुँदैन रहेछ। त्यसले गर्दा चलाउनुको लागि चाहिँ तपाईँहरूले यसो अलिअलि पठाइदिँदै गर्नुहोस्, नभए साह्रो छ।
त्यही त मैले है। जो मेरो भ्लगमा के भनिदिनु त, खालि उयो फलोवर्स चाहिँ बढेको छैन, सब्सक्राइबर बढेको छैन।
हामीले भनेर कहाँ बढ्ला, हामी झन् सानो त्यानो मान्छे, अब ठुल्ठुलो मिलियन फलोवर हुने, दिनमा तपाईँको 3-4 लाख भ्युज आउने भए पो हामीले भन्दा पनि बढ्थ्यो होला है।
आउँछ होला, एक दिन, एक दिन आउँछ होला।
राइट हो। तर पनि जतिजनाले अहिले हेरिराख्नु भएको छ हाम्रो दोर्जे तामाङ भ्लगलाई पनि हजुरले धेरै सपोर्ट गर्नुहोस्। उहाँले पनि यसो राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ है। त्यही नै भन्न चाहन्छु म तपाईँहरूलाई है। पूजापाठ पनि देखाइराख्नु भएको छ हजुरहरू सबैलाई गाउँठाउँदेखि लिएर पुरा वर्ल्डमै ब्लेसिङ्स होस् भनेर उहाँहरूले पूजापाठ पनि गरिराख्नु भएको छ सबैको लागि नै होइन।
हजुर,
त्यही नै भन्नु चाहन्छु क्या तपाईँहरूलाई एकदमै।
Thank you Jojo, thank you.
हजुर, like Share subscribe चाहिँ नभुलिकन झ्याम्मै गरिदिइहाल्नु पऱ्यो क्या हजुर।
जम्मै माया है। जो पनि भनेको सुन्नुभयो होला तपाईँहरूले नि। अन्त त्यसरी नै होइन, मलाई चाहिँ किन यस्तो हुँदैछ भनेपछि कि हुनु त त्यस्तो मतलब छैन, फलोवर्स अलिकति बढ्दैन त्यस्तो जस्तो लाग्यो त्यो कोही कोही बेला अब त्यस्तो पनि हुन्छ।
तर निराश हुन्छ नि त हौ गर्दा गर्दा नै। अब हामीले गरिरहेको छ, मेहनत गरिरहेको छ, मेहनत हो नि त यो पनि एउटा भिडियो गर्नु मेहनत हो, एडिटिङ गर्नु पऱ्यो, टाइम दिनु पऱ्यो यसलाई होइन।
मेहनत धेरै छ नि युट्युबमा, धेरै मेहनत छ, धेरै। हजुर
अनि आज थुप्रोजनाले हेरिदिनु भयो, कमेन्टहरू राम्रो राम्रो आयो, लाइकहरू आयो भने त हामीलाई नि अझै मोटिभ हुन्छ नि त, अझै गर्छु अझै बनाउँछु भन्ने हुन्छ नि त होइन।
हजुर। अन्त एउटा चाहिँ म गरिहालौँ, म तपाईँलाई सधैँ उहाँले मलाई यसमा के भन्छ एमाउन्ट लिएर आउनुहुन्थ्यो, आज चाहिँ मैले लिएर आएको कि उहाँलाई अन्त होइन।
एकदम एकदम।
अन्त यो चाहिँ कहाँबाट आएको, के हो, कसले दियो, को यसमा भन्नुपर्दा चाहिँ अब मेरो एकजना उता न्युयोर्कमा दाजु एकजना हुनुहुन्छ, सायद भाइ हो कि दाजु भाइ होला मेरो त। अन्त उहाँले चाहिँ यहाँ बसन्त भ्लगलाई 15,000 यसरी दिइदिनुहोस् भनेको थियो। अब यो सपिङहरू गरेर उहाँले कहाँ के के गर्छ, कसलाई पुऱ्याउँछ, त्यो चाहिँ उहाँकै भ्लगमा हेर्नुहोस् है, उहाँकै स्टाइल के अब एक है, 2 3 4 5 6 7 8 9 10 11, 12, 13, 14, वा 15। ब्यागमा पनि ठिक्कै निक्लेछ कि मैले अलग्गै राखेको थिएँ नि जो यो अलग मैले टिपेको मात्रै थियो। अन्त म चाहिँ आज यहाँ जोजोलाई ह्यान्डओभर गर्दैछु। अब यो चाहिँ सपिङहरू गरेर कहाँनिर पुऱ्याउँदो रहेछ, कसो पुऱ्याउँदो रहेछ, अनि त्यो गर्नुहोस् है। अन्त हाम्रो यहाँ बसन्त भ्लगलाई पनि धेरै माया गरिदिनुहोस्, उहाँले धेरै हेल्प गर्नुहुन्छ, धेरै जग्गामा उहाँले सहयोग पुऱ्याउनुहुन्छ नि। अन्त धेरै तपाईँहरूले सपोर्ट गरिदिनु होला। अन्त यो चाहिँ म हाम्रो यहाँ जोजोलाई ह्यान्डओभर गर्दैछु। ल सो जोजो
ल है, मैले चाहिँ 15,000 झ्याम्मै लिएको छु। अब यसको चाहिँ कस्तो चाहिँ हुन्छ पार्टी त्यो त थाहा छैन हो।
झ्याम्मै थाहा छैन।
मेसिनले भन्दा स्पिड गर्नु हुँदो रहेछ नि त हौ घेलाले त, बाफ्रे घेलाले त त्यसले नै हुन्छ होला नि त गनाइ होइन।
आमामामा। हजुर जोजो अझै एउटा गर्नुहोस् त। ओ हजुर मुमा नमस्ते।
म त अघि बसन्तले नि कोही पाहुना आएको जस्तो गरेँ कि।
हजुर हजुर कहाँ म पनि ठुलै पाहुना हो नि। हजुर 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 हजुर।
कान यसो थापेको त अरे यो त दोर्जीको स्वर हो भनेर नि।
त्यही म आज सधैँ उहाँले चाहिँ हेल्प लिएर आउनुहुन्थ्यो, आज चाहिँ मैले उल्टा लिएर आएको कि उहाँलाई।
बिचरा घेलाले तपाईँले साह्रै मिहिनेत गर्दैछ, दुःख गर्दैछ, तिमीलाई म महिनाको 15,000 दिन्छु, तिम्रो सब खर्चको लागि भन्नुहुँदैछ। घेला एकदमै धन्यवाद है।
आम्मा हो, खतरा है खतरा है। जो चाहिँ एकखेप गन्ती गर्नुहोस् न है। अन्त त्यही सानो मुमा मलाई उता न्युयोर्कबाट पठाउनु भएको थियो, उहाँलाई दिनु भनेर, त्यही उहाँलाई।
किन गन्ती गर्नु, घेलाले गन्ती गर्दा म गन्दै गन्दिनँ, बरु कम्ती भए पनि मैले बोजूबाट हाल्छु।
हजुर नमस्ते हजुर।
बाटोमा भेटेँ, गफ गर्नु पाइनँ हो, फर्केर आउँदा ठिकै रहेछ त।
होइन के छैन, गोर्खे सलाम।
गोर्खे सर यहाँ पनि दिएको छ है तपाईँहरूलाई।
हजुर हजुर, के भनिदिनुहोस् न मेरो यहाँ भ्युवर्सहरूलाई।
यहाँ हाम्रो आउनुभएको छ भ्युवर्सहरूलाई त के भन्नु, उहाँ राम्रै छ, म राम्रै छु, उहाँ राम्रै छ, ऊ राम्रै छ।
हजुर एकदमै एकदमै, thank you thank you.
उहाँलाई पुरा सपोर्ट गर्नुहोस्। फेरि गोर्खे सर दिँदैछु तपाईँहरूलाई है।
हजुर अन्त त्यो चाहिँ अझै एउटा गर्नुहोस् न, मलाई अझै एउटा बहिनीले पनि तपाईँलाई दिनु भनेर मलाई अस्ति नै पैसा दिनुभएको थियो कि।
ओके ओके ए ए खर्च पानी नै पठाइदिनु भएको?
हजुर हजुर, यो एउटा किडनीको एउटा पेसेन्ट छ अरे भाइ कि, उसलाई लगिदिनु भनेर चाहिँ भनेको थियो।
खर्च पानी नै? ए बुझेँ बुझेँ, निम्त्यो निम्त्यो, ठिक छ ठिक छ।
म चाहिँ एक्चुअली ऊ चाहिँ हो यहीँ छिना डाँडाको बहिनी हो, ऊ चाहिँ बिहा भएको छ, रम्फूमा बिहा भएको छ, नाम चाहिँ छोटेन हो, नभनिदिनु भनेको थियो तर मैले भनिदिइहालेँ।
ए अँ, ए ओके ओके, ए अँ, ए अँ,
1 2 3 4 5 हुन्छ टोटल। उहाँले चाहिँ मलाई 5000 दिनुभएको छ। 1 2 3 4 5000। यो पनि, यो चाहिँ उहाँको अलग्गै हो, यो चाहिँ यहीँ कालिम्पोङवासी नै हो, उहाँ बिहा भएर चाहिँ उता रम्फू जानुभएको छ, नाम चाहिँ छोटेन। तपाईँको किडनीको पेसेन्ट होला सायद, त म भन्छु अहिले तपाईँलाई।
हुन्छ हुन्छ एकदम।
यहाँ फेरि जो जसलाई फेरि पनि 5000,
झ्याम्मै पाएँ है, झ्याम्मै। आज मैले टोटल पाएँ 20,000।
20,000।
यसरी नै हजुरले पठाइदिइरहनु भयो चाहिँ मलाई पनि काम गर्नु मजा आउँछ है।
हजुर के भनिदिनुहुन्छ जो ल?
यो अब यत्रो खर्च पानी पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यसले कतिवटा सपिङहरू गर्छु म होइन, पार्टीहरू गर्छु, एकदमै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर, आम्मा हो।
त्यही नै हो कुरा।
हुन्छ जो अरू चाहिँ मैले भने नि उहाँले पुऱ्याउनु भएको कता कता पुऱ्याउनुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै उहाँकै भ्लगमा आउनुहुन्छ होइन।
यत्तिकै उयो लगाएर आउनु पर्थ्यो नि, तपाईँ चिसो आएछ त।
भयो भयो जो ल जो बाई। ओके जो हाम्रो छोटेन बहिनीलाई के भन्नुहुन्छ?
छोडेन बहिनीलाई यो भित्र चलिरहेको छ ढुकु चुकु ढुकु चुकु ढुकु चुकु गर्ने एउटा चाहिँ झ्याम्मै माया माया छ, तर बुढोले चाल पायो भने मलाई नभन्नु।
झ्याम्मा माया। हजुर ओके जो अन्त पनि हाम्रो यहाँ भाउजूको इन्ट्री भइसकेको छ। मैले अघि चिया खाँदा पनि भनेको छु, डोलोमोलो भाउजूकोमा खै आएको चिया बनाइ पनि छैन, जोजोले कहाँबाट यहाँ चिया लिएर आउनुभयो भनेको थियो, तर टक्कै आइपुग्नु भयो।
के भन्नुभयो मलाई? तपाईँ कहाँ हुनु हराउनु भयो? हामीले कति दिन बाद तपाईँहरू देख्दैछ।
म हराएको थिएँ तर हेर्नु न यहाँ हराएको लिएर आएको छु यहाँ। हजुर खाइसक्यो भाउजू, ठिकै हुनुहुन्छ भाउजू?
एकदम ठिकै छु भाइ, चल्दैछ अब।
तपाईँको छुट्टी अहिले लन्चमा चाहिँ घरमै आउनुपर्छ।
कहाँ हौ लन्चको लागि?
र मैले एउटा खदा पनि पाएँ जोजोकोबाट, मान सम्मान एउटा पाएँ, धेरै खुसी लाग्यो हाम्रो बसन्त फ्यामिलीकोबाट। अन्त त्यही हो, आजको उहाँले सानोबाट एउटा मिटअप थियो भनौँ, उहाँलाई लागि एउटा पुऱ्याउनु दिनुपर्ने थियो। अब म आफै जानु त कहाँ हो कहाँ हो थाहै छैन मलाई है। कौटुल रिम्पोछे भन्ने त अब धेरै नाम सुनेको उहाँले, तर उहाँको पनि एउटा यहाँ आश्रम छ भन्ने अब कहाँ हो कहाँ हो हामीलाई त्यस्तो आइडिया छैन। अन्त म अब जुन चाहिँ फ्यामिलीले पठाउनु भएको उहाँलाई नै दिनु भनेर मलाई भन्नुभएको थियो र त्यही हेल्प चाहिँ मैले उहाँलाई पुऱ्याउनु सक्यो है। अन्त त्यही, अन्त thank you so much. हाम्रो बस्ने जोजोले यति मान सम्मान एउटा दिनुभयो, चियापानी गर्नुभयो, धेरै खुसी लाग्यो। अनि जोजोको यो फ्लावर चाहिँ मलाई धेरै मनपर्यो, मलाई चाहिँ फुल धेरै मनपर्छ है। अन्त मैले माथि गुम्बातिर पनि यो त एकदम महँगो रहेछ, कति 5वटा कि 4वटा स्टिकको चाहिँ 100 रुपिस कति गर्छ, एकदम महँगो यो फुल, राम्रो सिजनको त्यो रहेछ। उहाँलाई देख्नु पाएँ, हेर्नु पाएँ। हस्, अनि thank you so much, okay bye. र अब मैले चाहिँ बिदाबारी लिएर पनि म यहाँ यतै हाम्रो के भन्छ रिनक स्ट्यान्डको त्यहाँनिर यतैपट्टि हो, छेउमै हो। अन्त त्यहाँ यहाँनिर चाहिँ हाम्रो गाउँ जाने स्ट्यान्ड हो नि त। अन्त त्यहाँनिर चाहिँ हाम्रो तामाङ नानाहरू हुनुहुन्छ, त्यहाँ खाना एकदम राम्रो पाउँछ। अन्त म त्यहीँ खाना खान आएको, अनि भोक पनि लाग्यो, खाना खाने टाइम पनि भइसक्यो, 12 बज्न आँटेछ।
म हुनु चाहिँ आज 4 बजी फेरि हस्पिटल आउनुपर्ने हुन्छ। मेरो एकजना लामा चाहिँ एडमिट भइराखेको छ, उसको चाहिँ एपेन्डिक्स भएर हिजो एडमिट भएको, सायद आज अपरेसन हुनेवाला थियो, आज भएन, अन्त भोलि चाहिँ अपरेसन हुने रहेछ। त्यही अन्त त्यसको के के लागि डक्टरले फेरि, डक्टर सिक्किमले फेरि बोलाउनु भएको छ है। अन्त हेरौँ। अन्त म चाहिँ अब चाहिँ खानाहरू खान्छु, अलिकति खानाहरू खाएर। अन्त अहिले सपिङ पनि छ, भोलि पूजाको लागि धेरै सपिङहरू छ। अन्त है खानाहरू पाउँछ यहाँनिर चाहिँ, सब्जी भेराइटिज भेराइटिज हुन्छ। हेर्नुहोस्, आमामा गजबको छ। हस्, र म चाहिँ खाना खाएरै भेटौँ, खाना खाएर भेटौँ होइन, अब खाँदै घर पर। यहाँनिर चाहिँ राम्रो पाउँछ खानाहरू, एकदमै मजाको पाउँछ। हस्, यहाँ
ए
ल सो अन्त अब सबै खाना खाएर भेटौँ है। ल सो, र खानापिना पनि भइसक्यो है, खानापिना पनि एकदम मजाको भयो। र अनि अब चाहिँ म सपिङ गर्नु जानुपर्ने, मेरो युट्युब फ्यामिलीकै भोलि चाहिँ पूजा छ, न्युयोर्कको फ्यामिलीको। अहिले पनि बसन्त भ्लगमा गएको कारण पनि उहाँकै काम लिएर नै म बसन्त भ्लगमा गएको थिएँ है। अन्त त्यो सबै काम भयो। अब चाहिँ म भोलि उहाँकै नानीको, उहाँको घरको पूजा छ भोलि, डोल्मा हिलको तारादेवीको पाठको पूजा छ। अन्त म अब गएर सपिङहरू अलिअलि के केहरू गर्नु छ। खाना चाहिँ मजाको, एकदमै मजाको भयो, टटक्कै मजाको। हेर्दै गर्नुहोस्। अन्त अझ अरू पनि छ भ्लगहरू, म सपिङ गरे पनि अलिअलि जोड्नेछु है। ल ल, म चाहिँ अहिले खानासाना खाएर पनि यहाँनिर अहिले लामा इन्टरप्राइजमा आइराखेको छु। लामा इन्टरप्राइजमा आएर पनि पूजाको सामानहरू सबै लेखाउँदैछु। हामीले यो पूजा मात्रै भन्नुपर्छ कि हाम्रो यहाँ सागर भाइ डल्लै याद हुन्छ उसलाई, कति पूजामा चाहिँ के के चाहिन्छ सबै याद हुन्छ।
कति कतिवटा हालिदिनु भन्नु?
हजुर, 10-10 रुपियाँको 20-20 रुपियाँको हालिदेऊ न। आजकल चाहिँ सबै दामहरू हामीले नाम थाहा हुँदैन, उहाँहरूलाई डल्लै थाहा हुन्छ। हाम्रो यहाँ सागर भाइ एकदम मजाको छ। र मलाई चाहिँ जति पनि बिमार भए पनि, ज्वरो आए पनि, खोकी लागे मजाले खाना चाहिँ दबाएरै रुच्छ, मजाले खायो है, भोक लागेर पनि। यहाँ हाम्रो सागर भाइले टन्नै लेखिरहन्छ के के चाहिन्छ अरू सामानहरू।
समुद्र
फेरि ठिक ठिकै त्यो पैसाहरू हाल नि, 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ।
कौडी समुद्र।
मुक्ची हालिदियो, मुक्ची मुक्ची मुक्ची। यहाँ हाम्रो सबै सामानहरू पनि प्याकिङ भइसकेको छ। अब केही क्षण पछाडि चाहिँ म यहाँबाट निक्लिन्छु, आधी घन्टा जस्तो भयो। अब चाहिँ म निक्लिने, फेरि 4 बजी फेरि पनि आउनुपर्ने हुन्छ। अन्त त्यही जाने। यहाँ हाम्रो दुईजना चाहिँ कति बिजी छ, हाम्रो उगेन र सागर चाहिँ जोर बिजी छ है। लामा इन्टरप्राइजमा चाहिँ यहाँ दुईजना छैन भन्ने हुन्छ, दाहिने र देब्रे हातै छ अन्त दुईजना। ठिकै छ। ल अन्त अरू भेटौँ। ल, हामी चाहिँ यहाँ सामान ल्याउने पनि यति बेसी आइपुग्यो, यति बेसी सपिङहरू। यो यहीँ राखिदिनु ल। अन्त त्यस्तै छ, यस्तो गरम कि बजारमा। यो उता लानु, यो अहिले डोल्मा हिदोको लागि, पूजाको लागि। भाइ यो सिसा निकाल त। ल ल ल ल, बेसी छैन यो, भोलि तिमीहरू हो, यो सानो सेकेमहरूको लागि है यिनीहरू। अरू यति नै हो भाइ, यो छोक हो, अरू यति नै हो।
यता नोको कुरोमा राख्दैन लोको।
त्यो भित्र लानु, गुम्बाभित्र।
यहाँ
ए उसलाई माथि लानुपर्छ, माथि। अन्त यस्तो छ, सानो सानो कुराहरू पनि यहाँ लिएर आउनुपर्ने हुन्छ। अन्त यहाँ हेर्नु न, ए यो चाहिँ फेरि मेमेको हो नि त हो, यहाँ मेमेको 150 रुपियाँ, 150 रुपियाँ, 150।
त्यसो भने चाहिँ
यस्तो छ। ल सो, र म बजारबाट पनि आइसकेँ है। आएर पनि सामानहरू पनि आफ्नो आफ्नो जग्गामा थन्काएर पनि यताउता सकिसकेको छ। अब तल लामाहरूले तोर्माहरू बनाउँदैछ भोलि पूजाको लागि। भोलि चाहिँ दुई जग्गा पूजा हुनेछ। एउटा चाहिँ हाम्रो न्युयोर्कको फ्यामिली है, मेरो युट्युब फ्यामिलीकोबाट डोल्मा हितोको पूजा हुँदैछ भने एउटा चाहिँ हाम्रो माथिको के भन्छ छेपामे लाखाङको भोलि राप्ने छ, अनि भोलि दोर्सेमद्वारा राप्ने हुन गइराखेको छ। अन्त यहाँ गोलुमोलु चाहिँ कुनै के कचककुचु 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 गरेको गरेकै छ, कुनै के के मिलाएको पनि। अन्त गोलुमोलु खै के हो भन्छ छैन त इन्ट्रीहरू। नमस्ते हजुर, के छ?
एकदम ठिकै छु।
ठिकै छ?
हजुर।
अन्त के हुँदैछ हिजो आज?
अरे मजा आउँदैछ।
बढिया हुँदैछ?
हजुर।
ओके, ल ल ल ल। अन्त सुनिहाल्नु भयो होला, गोलुमोलुको पनि पढाइहरू हुँदैछ अरे। अन्त त्यही हो, म तल तोर्माहरू बनाएको अलिकति के केहरू रहेछ, लामालाहरूले तोर्माहरू बनाउँदो रहेछ, के कसो छ म हेरेर आउँछु है त। ल सो अनि हेर्दै गर्नुहोस्। हाम्रो चाहिँ यहाँनिर दुई दिन, भोलि चाहिँ दुईवटा पूजा छ। दुईवटा पूजा चाहिँ एक दिन चाहिँ एक जग्गा चाहिँ दोर्सेम हुँदैछ भने एक जग्गा चाहिँ हाम्रो न्युयोर्क युट्युब फ्यामिलीको चाहिँ डोल्मा हिदोको यहाँ सुरु भइसकेको छ। यहाँ 6जना रहेछ यहाँनिर डोल्मा हिदोको लागि चाहिँ यहाँ बनाउन सुरु भइसकेको छ। भोलि हाम्रो ह्यान्डसम केटाहरू रहेछ। विशेष गरी हाम्रो यहाँ टुकुला पनि आज तोर्मा बनाउँदो रहेछ। टुकुला, अन्त कहिलेदेखि तोर्मा बनाउनु थालेको? अघिदेखि? ए अस्तिदेखि होइन, भर्खरदेखि तोर्मा बनाएको टुकुलाले हो। अन्त त्यस्तै छ। अब यहाँ चाहिँ डोल्माको फोटाङ हो, यो चाहिँ यहाँनिर बनाउनुपर्छ भोलि डोल्माको योहरू चाहिँ। अन्त यस्तो छ, हाम्रो भाइहरू चाहिँ तोर्मा बनाएर तेरिमेरी बनाउँदैछ यहाँनिर चाहिँ। आमामा, यहाँ हेर्नु तोर्मा चाहिँ अब केटाहरूको हातमा पऱ्यो कि तोर्मा त तेरिमेरी बनाउँछ। अन्त हाम्रो टुकुलाले, टुकुला चाहिँ के छोपेन हो कि के हो? होइन? आमामा, यस्तो छ। यहाँ हाम्रो भाइहरूले चाहिँ तोर्माहरू चाहिँ खतरा बनाउँछ। अन्त भाइ धागोहरू पनि सबै छ होइन? धागो सागो सबै बनाउने त्यो के केहरू छ। अन्त त्यही अब आज चाहिँ दिन पनि हल्का। ए एउटा कुरा भन्नुपर्दा चाहिँ हाम्रो यो मेसिन पनि युज हुँदैछ। आज आँटा चाहिँ यहाँनिर माडेको भन्दैछ, तोर्मा बनाउने आँटा चाहिँ यहाँ माडेको अरे, एकदमै राम्रो हुँदो रहेछ भन्दैछ भाइहरूले। होइन भाइ, राम्रो हुँदो रहेछ? दामी हुँदो रहेछ। अन्त हाम्रो युएसए आनीलाई के भन्नु छ, यो जिन्दालाई के भन्नु छ? आँटा मार्नु चाहिँ सजिलो हुने रहेछ नि भन्नु न भाइ, के भन्नु न? ओ आसिङ उति पाङ्गोले हो, तिल पाङ्बा।
ए उहाँलाई एकदम धन्यवाद।
किन? यो आँटा चाहिँ आज तोर्मा बनाउने आँटा चाहिँ हाम्रो यहाँ मेसिनमा घोलेको रहेछ। अब यो मेसिन पनि छिट्टै हामीले यसको जग्गामा राखेर आज भोलितिरै के भन्छ यो गर्नु जाने। यहाँनिर खुट्टा पनि बनाएर रेडी छ। यो मेसिनको खुट्टा हो, यसमाथि राखेर चाहिँ मेसिन चाहिँ अब यहाँनिर राख्ने हो। दाजु यसले दामी हुँदो रहेछ यो आँटा मार्दाखेरि, दामी हुँदो रहेछ है। अब टिमोमुको आँटा पनि यहाँ बनाउनुपर्छ ल। टिमोमुको आँटा पनि यसमै मुन्ने। अन्त अब चाहिँ हामी छिट्टै यसको युज गर्दैछौँ। अब अस्तितिर त अब लामाहरू पनि थिएन है, अन्त 2 किलो 3 किलो आँटा मुछ्नु त हातले भइहाल्छ। अब चाहिँ मेसिनमा लगेर आँटा मारेको भ्लग पनि छिट्टै आउनेछ। Thank you हाम्रो नुक्कु आनीलाई एकदमै thank you so much है। लामालाहरूले आज एउटा राम्रो एउटा कुरा भन्नुभयो, यहाँ चाहिँ यो मेसिनमा चाहिँ आँटा माडेर एकदम राम्रो हुँदो रहेछ भन्दैछ होइन सेरप? राम्रो हुँदैछ?
राम्रो हुँदैछ, मैले देखेको थिएँ।
यो चाहिँ अहिले आज मात्रै देखेको, पहिला पनि देखेको यो मेसिनमा आँटा माडेको चाहिँ यहाँनिर नि।
फर्स्ट टाइम
उहाँहरूले चाहिँ खासमा टिमोमो बनाउने आँटा मार्नु, रोटी मुछ्नुको आँटा मार्नु लागि दिएको थियो। अस्ति आनीले भन्नुहुँदै थियो योले चाहिँ लामाहरूले तोर्मा बनाउँदा पनि आँटा माड्यो भने राम्रो हुन्थ्यो भन्नुहुँदै थियो, तर एकदमै राम्रो हुँदो रहेछ। अनि लासो थुजिछे तपाईँलाई एकदमै हाम्रो मनभित्रबाट नै हाम्रो लामाहरूको सबैबाट। अब अलिक दिनपछि चाहिँ फेरि हाम्रो लामाहरूले के भन्छ होला, तोर्मा बनाउने मेसिन पनि पाएँ भने हुन्थ्यो नि भन्ने सोच्छ होला फेरि। दुखाइ त हुँदैन। अन्त यहाँ हेर्नु यति बेसी तोर्मा बनाउँदैछ हाम्रो लामाहरूले। लासो पानी पनि पऱ्यो, वा पानी परेको छ, मजाले पानी पऱ्यो। गाडामुडा गुरुङ गर्दै थियो नि त, पानी पनि मजाले पऱ्यो होइन त। आम्मामा कस्तो। अब चाहिँ हाम्रो यहाँनिर हिजो बेलुकाको, मैले हिजोको भ्लगमा हुन्छ कि आजको भ्लगमा आउँछ त्यो मलाई थाहा छैन। नयाँ बेड बनाएर यसरी लामलाहरूको ओपनिङ पनि भइसकेको छ। हाम्रो यहाँ चाहिँ अलिअलि योहरू भइरहेको छ। अब यसको छिट्टै कलर हुनेवाला छ यहाँनिर। यो चाहिँ अस्तितिर चाहिँ हाम्रो लामलाहरू कम्ती हुँदैछ, यहाँनिर एउटा यहाँ बक्साहरू राखेको थियो नि त, त्यही कारणले यस्तो अलिकति योहरू हुँदो रहेछ कि के भन्छ त्यसलाई, कोत्रेको यस्तोहरू छ कि।
अन्त भन्दा चाहिँ हाम्रो यहाँ बेड चाहिँ ठ्याक्कै भइसकेको छ, ओपनिङ पनि भइसकेको छ हाम्रो यहाँ गुरुङ मेमेहरूकोबाट होइन। अन्त के भन्नु छ, घरमा के न्युजहरू छ? मेरो भ्लग हेर्नुहुन्छ अरे?
छैन।
छैन? याद आएको छैन घरको?
याद त आएको छैन।
कसको कसको याद आयो?
छैन कसैको।
कसैको याद आएको छैन नि? ठिकै छ, उनीहरू त पहिला पनि अर्को गुम्बाहरू बसेर आएको, उनीहरूलाई धेरै आइडिया छ नि त। हाम्रो यहाँ एकजना फेरि गुरुङ मेमे पनि छ। छाचालो हजुर, छाचालो हजुर। अन्त के कसो हुँदैछ हौ अहिले? अब स्कुलहरू कस्तो जाँदैछ?
ठिकै।
ठिकै छ? पहिला गुम्बाभन्दा बेटर रहेछ कि अलिकति खराब रहेछ कि के रहेछ हौ? थाहै पाएको छैन होला हौ अहिलेसम्म।
थाहै पाएको छैन।
अब आउनेवाला छ होइन? ठिकै छ। हाम्रो यहाँ नयाँ लामाहरू हो, उहाँहरू चाहिँ न्यू, अस्ति भर्खर एक महिना पनि भएको छैन, बेडहरू हाम्रो भइसकेको छ यहाँनिर। अझै पनि हाम्रोमा बेड खाली छ, एउटा, दुईवटा, तिनवटा बेड खाली छ। यहाँ तिनजना चाहिँ आइसकेको छ, तिनवटा बेड अझै खाली छ हामीसँग। अझै पनि मैले भनेको जस्तै एक महिनाको अझै पनि एडमिसन ओपनै छ। जुन लास्टसम्म चाहिँ हाम्रो एडमिसन छ, त्यहाँदेखि उता चाहिँ क्लोज गर्नेछु। अझै पनि तिनवटा बेड चाहिँ खाली नै छ भनौँ न हाम्रो नयाँ रुमको। अरू अरू पनि छ, अझै हामीले 10 जनासम्म अझै पनि लाउने आशामा छ, खोजिराखेको छ, अब त्यस्तो नै छैन है। अन्त भन्दा चाहिँ हामीसँग फेरि आज न्यू लामा आइसक्नु भएको छ। तिमी कहाँबाट हो भाइ?
चारखोल।
तपाईँ आज मात्रै आउनु भएको नि?
हजुर।
खोइ अन्त ह्यान्डसेक गरौँ न अन्त। यहाँ चाहिँ फेरि हाम्रो पाखरिङहरू रहेछ, पाखरिङ अन्त स्याङदान त हामी सँगै पो त। जोजो, मलाई जोजो भन्नु ल, केला भन्यो भने मलाई मन पर्दैन, जोजो भन्यो भने मात्रै मनपर्छ मलाई चाहिँ ल। तिमीहरूले पनि यहाँ हेर्नु, ओ मेमे जोजो भन्नु ल मलाई ल। यहाँ मेमेले पनि जोजो भन्नु ल, उसले त फेरि जोजो भन्नु ल भन्यो भने ल है भन्छ नि त फेरि, यस्तो छ नि त उसको चाहिँ। अन्त यस्तो छ, अब यहाँ दुईवटा छ हो, बेड खाली नै छ। अन्त तिमी चाहिँ आज आएको नि, सबै कुरो नयाँ नयाँहरू लिएर आएछ। अन्त कसरी यहाँ जुड्यो तिमीलाई यहाँ आइपुग्नु? हँ? यसरी नै जुड्यो? यहाँको के पहिला कसरी थाहा पायो यहाँ यसरी लामा हाल्दैछ, यहाँ लामा पढ्छु भनेर कसरी थाहा पायो?
आनीले भन्नुभएको।
आनीले भन्नुभएको यहाँ जानु भनेर?
हजुर।
ओके। अन्त अब साथीहरू, नयाँ साथीहरू छ, नयाँ साथीहरूसँग बस्नु ल, राम्रो बस्नु है ल। केही छैन, पहिला हामी पनि, म पनि पहिला सानो नयाँबाटै, सानोबाट तिमीहरू जस्तै भएर आएको। अहिले अब यति ठुलो भइसक्यो, 36 37 वर्ष, न 36, 36 भनेको कति हो? 36 होइन, 25 26 वर्ष भयो, म 27 वर्ष भयो यहाँ गुम्बामा आएर। अन्त त्यही हाम्रो लामा मेमेहरूसँग यसरी कुरा गरिरहेको।
हजुर, नमस्ते।
के गरेको हौ?
बसिरहेको।
घरको याद आएर बसेको छ त हौ?
हजुर।
घरको याद आयो?
हजुर।
कसको?
आपाको।
आपाको?
हजुर।
किन नि?
त्यसै।
किन आपाको याद आयो दिनमा, मध्ये दिनमा चाहिँ?
अहँ, आज मात्रै आयो।
आज मात्रै?
हजुर।
किन?
को पनि।
किन चाहिँ याद आयो? के चाहिँ याद आयो घरको भन्नु न?
घरको खाना।
खाना?
हजुर।
यहाँको खाना मिठो छैन रहेछ?
होइन, यहाँको मिठै छ कि, घरको अर्कै टेस्ट छ नि त।
किन?
मिठो हुन्छ नि त घरको।
हो, घरको चाहिँ मिठो हुन्छ, यहाँको चाहिँ मिठो भएन?
हजुर। हजुर। मिठै छ यहाँको पनि।
यहाँ घरको याद आएर यहाँ मेमेलाई कुरा गर्नु आएछ त। तैँले राम्रो गरेको छैन रुममेटमा? यहाँ घरको याद आयो भने दैलोमा बसिरहेको छ बिचरा। के छ हौ अन्त, पढ्नु अल्छी त कहाँ हो, अब छुट्टी पनि हुनु आँट्यो।
पढेर बसेको।
गुड, राम्रो पढ्नु ल। घरको याद आउनु कभी कभी आउँछ नि होइन? ओके, ल ल ल ल। तिमी घिसिङ है?
हजुर।
यहाँ चाहिँ घिसिङ है, सुभाष घिसिङ मेमेको नाति हो उहाँ चाहिँ। भोलि डोल्मा हिदोको लागि सबै यहाँनिर छाङमा चुक पऱ्यो त। सबै यहाँनिर चाहिँ नाम्खाहरू यताउता बुनेर। भाइ उमाथि फके देखेछु त नाम्खा। अन्त यहाँनिर हेर्नु सबै लामालाले बुन्दै रहेछ। यहाँ चाहिँ भोलि डोल्मा हिदोको लागि यति मजाले बनाइसकेछ है हाम्रो लामालाले। यो चाहिँ भोलि डोल्मा हिदोक चाहिँ मैले बारम्बार भनिबस्दाखेरि चाहिँ अब न्युयोर्कको फ्यामिली हो, भोलि मेरो युट्युब फ्यामिलीको स्याप्तेन हो उहाँको घरको। अन्त त्यही हाम्रो लामालाले यहाँ बुझ्नु हुँदैछ। यस्तो छ सबै भोलि यहाँ सकेर सपिङहरू सबै सकेर यहाँनिर चाहिँ कफी हुँदैछ हाम्रो कालिम्पोङ क्याफेमा हो। आज चाहिँ म रमाइलो, हाँ?
जोजोले भनेको के अरे चिनी चाहिँ दुइटा हालेर खानु अरे नि, जबसम्म सुगर बिमार भेट्दैन तबसम्म चिनी चाहिँ दुइटै हालेर।
तबसम्म चाहिँ त्यसलाई के भन्छ त्यसलाई?
Sugar free.
Sugar free नै हुनु पऱ्यो नि। अन्त भोलिपछि लागेपछि चाहिँ लागेपछि छोड्नु पऱ्यो नि सबै।
लागेपछि खानु भएन। जबसम्म लाग्दैन तबसम्म, नलागिन्जेल त खानु, मजाले खानु। दुइटा हालेर।
अब यसलाई यो गिभ अप चाहिँ दिनु भएन।
Never give up.
Never give up. ल अब चाहिँ हाम्रो यहाँ चेस हुन्छ, चिसो र यहाँ चिसो हुन्छ फेरि। कफी चाहिँ तातो तातो खानुपर्छ अरे कि।
नक्सा बनाएको छैन यस्तो हेर्दैन।
आमामामा, योपालि नक्सा छैन रहेछ हौ। लु ओके, ज्याक
ओके,
चेस ल है। हामी चाहिँ यहाँ कफीको
ठक्क साइला, ठक्क साइला। चित्त भएछ मेरो त।
कफी चाहिँ कम्ती रहेछ हौ, अलिकति मलाई बेसी हालेको मनपर्छ कफी चाहिँ। कफीमा चोपेर खानु लागि त दिएको होला नि पनि होइन। बिस्कुट चाहिँ के को लागि दिएको, चोपेर खानु लागि दिएको। यहाँ हाम्रो राइट टाइममा फ्रेन्च फ्राई पनि आयो। Wow, thank you. आयो हजुर। वाउ, म त झन्डै झारेँ नि त हौ मैले।
कफी। वाउ।
नानी अब चाहिँ यहाँ हाम्रो डोल्मा हिल थोकको पनि अझै यहाँ पछाडि चाहिँ धेरैवटा उयोहरू लगाउनुपर्छ धागोको। यतिको भइसकेको रहेछ। यहाँ बुल्तोरहरू पनि ठ्याक्कै लगाउँदैछ हाम्रो ह्यान्डसम ब्रदरहरूले। यता फेरि अर्को पूजाको, यहाँ पनि दोर्सम पूजाको रेडी हुँदैछ। हाम्रो भाइहरूले धेरै दुःख गर्नु हुँदै रहेछ। ल सो र अनि आजको अपडेट चाहिँ, आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है। म पनि सपिङ गरेर भर्खरै आइपुग्यो, अब चाहिँ सबै सक्यो। र हाम्रो एकजना लामा पनि एडमिट भइराखेको छ। म त्यही अघि हस्पिटल गएको, यताउता सबै मैले राखेँ, त सायद मैले गरिनँ होला। अन्त त्यही भोलि चाहिँ उहाँको अपरेसन छ, एपेन्डिक्सको अपरेसन। अन्त भोलि पनि जानुपर्ने हुन्छ। अन्त डोमा हिजोको चाहिँ यति नै यहाँ भइसकेछ। ल सो र अनि thank you so much for watching. Okay and bye, see you the next vlog. Okay ल ल बाई बाई भन्दै त भाइ, एकखेप बाई बाई भन्दैन। ओके।